हाँस उठ्छ हौ। मेरो भिडियो आउनु बित्तिकै देखेर पनि नदेखे यस्तो गरेर गर्नुहुन्छ, किन गर्नुभएको त्यस्तो? त्यस्तो गर्नु हुँदैन त। यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन। मलाई नोक्सान होइन, तपाईँलाई नै नोक्सान हो। बरु रिस उठ्दै भए पनि एउटा कमेन्ट गरेर जानुहोस् न, रिस हेर्नै नसके भए पनि एउटा कमेन्ट लाइकहरू गरिदिनुहोस् न, अझै रिस उठ्यो भने सेयर पनि गरिदिनुहोस् ल। अन्त त्यस्तो अब देखेर पनि यस्तो हेरेर पनि प्लिक्कै यस्तो गऱ्यो भने चाहिँ आफूलाई नै नोक्सान हुन्छ। नोक्सान चाहिँ आफूलाई नै। च्याची भनेको नरिसाउनुहोस् कि तपाईँहरूले कसले यस्तो गर्नुहुन्छ, नरिसाउनुहोस् हो कि, तर यस्तो गऱ्यो भने चाहिँ आफूलाई नै नोक्सान। हेरेर अब रिस उठ्छ होला नि त हो, रिस उठ्यो भने पनि कमेन्टहरू चाहिँ गर्नुहोस् न। मलाई त उठ्दैन रिस, म त गर्दिनँ, जसो पायो आएको जति चाहिँ म कमेन्ट गर्छु, कमेन्ट ब्लक भइन्जेल गरिदिन्छु म त कमेन्ट चाहिँ। कति मलाई त रिसै उठ्दैन हौ कोहीसँग पनि, मलाई त्यस्तो मनमा यस्तो चाहिँ हुँदैन क्या। साँच्चै भनिदिएको है साथीहरू, साँच्चै भनेको यो कुरा चाहिँ तपाईँहरू आफै याद गर्नुहोस्।